T20 Asian game qualify म्याचमा नेपालले आफ्नो पहिलो म्याच खेलिरहेको थियो चाइना विरुद्ध। चाइना विरुद्ध नेपालले विशाल रनको स्कोर खडा गरेका छन्। 313 रन लगाएका छन् 2 विकेट गुमाएर नेपालले, जसमा कुशल भुर्तेल र कुशल मल्लको धेरै राम्रो पारी रहेका छन्। कुशल भुर्तेलले 129 रन लगाएका छन् 43 बलमा 16वटा छक्का प्रहार गरेका छन्। त्यो पनि टी20मा एउटा रेकर्ड नै हो र 300 को स्ट्राइक रेटले खेलेका कुशल भुर्तेल एकदमै राम्रो र अविश्वसनीय पारी खेलेका छन्। साथै कुशल मल्लले पनि धेरै राम्रो पारी खेलेका छन्, 85 रन लगाएका छन् 47 बलमा, जबकि कुशल मल्ललाई टी20 गेममा धेरै बेर खेल्न मिलेका थिएनन् र उनलाई टी20 गेम र अन्य गेममा पनि सामेल गर्न सकिरहेका छैनन् नेपाली खेलाडीहरूले। तर पनि आश र साहस गरेर जसरी भए पनि कुशल मल्ललाई खेलाउन साहस देखायो नेपाल टिमले र त्यो परिणामस्वरूप नै कुशल भुर्तेलले पनि धेरै राम्रो खेलेर आउनुभएका छन्। Not out कुशल मल्लले 85 रनको पारी अविश्वसनीय। र साथै रोहित पौडेलले एसियन गेम क्वालिफाई टी20मा चाहिँ क्याप्टेन बनाएका छैनन्, तर उनले यो टिमको लागि एकदमै राम्रो र उत्कृष्ट क्याप्टेन हुन् भनेर यो कुराले पनि बताएका छन्। 69 रन लगाउनुभएका छन् 21 बलमा, जुन कि 7वटा छक्का प्रहार गरेका छन् 328 को स्ट्राइक रेटले। यो टिम नेपालबाट ब्याटिङ गरेर सबैभन्दा बढी स्ट्राइक रेट मेन्टेन गर्ने कुशल रोहित पौडेल हुन्, जसले 328 रनको स्ट्राइक रेटले खेल्नेका छन्। साथै क्याप्टेन दिपेन्द्र सिंह एरीको त पाली नै आएनन् ब्याटिङ गर्न, तर नेपालले विश्व रेकर्डमा फेरि आफ्नो नाम अर्जित गराउन सफल भए। 300 पार फेरि नेपालले लगाउन सके। साथै बौलिङतर्फ पहिलो बौलिङ हातमा आएका सोमपाल कामीले पहिलो ओभरमा नै विकेट निकालेका छन्। साथै 3 ओभरमा 2वटा विकेट निकाल्न सफल भएका सोमपाल कामी हाम्रो देशको लागि एकदमै राम्रो र प्रोपर बौलर हुन् र उनले धेरै राम्रो टफ कन्डिसनमा पनि विकेट निकाल्न सफल बन्ने बौलर हुन्। साथै हाम्रो एउटा राम्रो स्पिनर र अलराउन्डर भएर हाम्रो राजा सन्दीप लामिछानेलाई पनि 4 ओभरमा 2 विकेट निकाल्न सफल भए र उनले पनि यो जितमा ठुलो भूमिका देखाएका छन्। साथै कुशल मल्ल ब्याटिङमा त ठुलो प्रभाव दिए पनि, तर बौलिङमा मौका पाएपछि उनले बौलिङमा पनि हाम्रो प्रोपर बौलरभन्दा पनि राम्रो र सबैभन्दा बढी विकेट निकाल्न सफल भए। 3वटा विकेट निकाल्नुभयो। एकदमै राम्रो र धेरै राम्रो पर्फर्मेन्स हेराए कुशल मल्लले र उनले 1 रन पनि गुमाउन सकेनन् र 1 ओभर 2 बलमा 3 विकेट निकाले। सायद यो खेलको लागि man of the match Kushal Malla नै हुनेछन्। हाम्रो देशको जितको लागि उनी धेरै राम्रो प्रयास देखाएका छन्। साथै नेपालले 221 रनले जित हासिल गरेको छन्। धेरै देशले 221 रन पनि बनाउन सक्दैनन् टी20मा, तर हाम्रो देशले 221 रनले जित गरिरहेका छन्। चाइनालाई 92मा नै अल आउट गरिसकेका छन् नेपाली खेलाडीहरूले। जय नेपाल।